दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज कार्तिक 2 गते आइतबार, आज काग तिहार। के कसरी मनाउनु भयो त काग तिहार, यसबारेमा विशेष अपडेट आजको समाचारमा हामी पनि दिन गइराखेका छौँ। देशभर के कसरी मनाइयो काग तिहार, साथै नेपाली राजनीतिको व्यथिति विसङ्गति भ्रष्टाचारको बारेमा के कसरी काम गर्दैछ अन्तरिम सरकार। गृहमन्त्री ओमप्रकाशले भने भटाभट नेताहरू अब पक्राउ पर्छन्, भाग्ने क्रम जारी छ, केही नेताहरू भागिसके। वैशाखी टेकेर सिंहदरबारमा जेनजी युवाहरू आज पनि आन्दोलनमा। तिहार मनाउन 6 लाख मानिसले उपत्यका छाड्ने अनुमान। मतदाता नामावलीमा नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। हर्क साम्पाङले दल दर्ताका लागि आयोग पुगेर गरे शनाखत। रोकेन रासोपाको किचलो सचिवालय विस्तारप्रति तोसीमा कार्कीको गम्भीर आपत्ति। रासोपा फुटको सङ्घारमा रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। मोहन वैद्यले किन छाडे महासचिव, आखिर किन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सप्तरीमा अज्ञात समूहद्वारा मन्दिरका पुजारीको गोली हानी विवश रूपमा हत्या। तिहारमा विद्युतको कमी हुँदैन, जति मन लाग्छ बत्ती बाल्नुहोस्, विद्युत प्राधिकरणको भनाई। प्रचण्डमाथि अनुसन्धान थालिएपछि माओवादीले भन्यो चुनावमा जान्छु भन्नेलाई नै तर्साउन खोजियो। विपिन जोशीको शव नेपाल ल्याउनु अघि इजरायलमा श्रद्धाञ्जली सभा। भोलि नेपाल विपिनको शव नेपाल ल्याइँदै कार्यकाल लम्ब्याउने रणनीतिमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा। फेरि सत्तामा जाने ओली चुनौती। प्रचण्डको मुख बढ्यो, देउबा भने किन भए चुपचाप, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। विद्या भण्डारीको सदस्यता नवीकरण गर्न किन तयार भएनन् ओली? मिराज ढुङ्गानाको सांकेतिक प्रहार। एनजीओको सरकार भन्दै भई आक्रोशित। सचिवालय विस्तारमा तोसीमाको असन्तुष्टले रासपा फुटको सङ्घारमा पूर्व प्रधानमन्त्रीहरूले सम्पत्ति छानबिन प्रोपोगान्डाबाट मुक्त गम्भीर अनुसन्धानले कसरी अब यिनीहरूलाई जेलको बाटो तय गर्ला, यसबारेमा पनि विशेष अपडेट। असाधारण र जटिल परिस्थितिबाट पार्टीको भूमिका बढेको प्रचण्डको दावी। टिओबी समूहका तेन्जिनको नागरिकता शङ्कास्पद देखियो। दुर्गा प्रसाईबारे ठुलो खबर। बालेन शाहको पार्टी घोषणा हुँदै अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का फरार भएको दावी गरेका छन्। मन्त्री अर्यालले ठूला नेताहरूको सम्पत्ति छानबिन सुरु भएपछि दीपक खड्का देश छोडेर भागेको बताएका हुन्। यद्यपि उनले खड्काको नाम प्रत्यक्ष रूपमा भने उच्चारण गरेका छैनन्। उनका अनुसार अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइएको छ। ठूला ठूला नेताहरूको सम्पत्तिबारे छानबिन सुरु भएको छ। कतिपय भागिसके, तत्कालीन ऊर्जा मन्त्री त भागिसक्नुभयो, अरू पनि भाग्ने प्रयासमा छन्, उनले नेपाली खबरसँगको कुराकानीमा भनेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का ऊर्जा मन्त्री रहेका थिए। सो आन्दोलनकै क्रममा प्रदर्शनकारीहरूले बुढा नीलकण्ठ स्थित उनको घरमा आगजनी समेत गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा ऊर्जा मन्त्री बनेका खड्काकै दबावमा नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकाल बाँकी रहँदै पदमुक्त गरिएको थियो। तर जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पुनः कुलमान घिसिङलाई नै ऊर्जा मन्त्री बनाएको छ। अहिले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी समेत उनले सम्हालेका छन्। मन्त्री अर्यालले भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै आयोग गठनको आवश्यकताबारे प्रश्न उठाउँदै भने राज्यका विद्यमान संयन्त्र नै प्रयोग गरेर काम भइराखेको छ। ती संयन्त्र प्रभावकारी नदेखिए मात्र नयाँ संयन्त्रको आवश्यक पर्छ। नेताहरू भाग्न थालेको दावी गर्दै उनले सरकार तिनीहरूलाई रोक्ने कानुनी उपाय खोजिरहेको समेत बताएका छन्। उनीहरूलाई भाग्न नदिने प्रावधानबारे हामी अध्ययन गर्दैछौँ। सम्पत्ति शुद्धिकरण विभागले विस्तृत विवरण हेर्छ, त्यसपछि बयानका क्रममा बोलाउने वा पक्राउ गर्ने प्रक्रिया अगाडि बढ्ने अर्यालले स्पष्ट जवाब दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि तीव्र आक्रोश प्रकट गरेका छन्। उनले ओलीको आपराधिक लापरवाही क्रिमिनल नेग्लिसन का कारण भदौ 24 गतेको हिंसात्मक घटना भएको आरोप लगाएका छन्। ओली लगायत नेताहरूले सरकारले चुनाव रोक्ने उद्देश्यले धरपकड गरिरहेको आरोप लगाएका छन्। के त्यो सत्य हो भनी हामीले सोधिएको प्रश्नमा अर्यालले भने उहाँमा शैतानी प्रवृत्ति छ, खालि भड्काउने मात्र। उहाँको विगत पनि त्यस्तै छ, आजसम्म पनि उहाँ सुध्रिनु भएको छैन। कुशासन विरुद्धमा उर्लेको जनसागर र विद्रोहले उहाँलाई अपदस्थ गरेको हो, जेनजी पुस्ताले हटाएको हो, त्यो पनि उहाँले बोध गर्नु भएन। उल्टो आन्दोलनकारीलाई आतंककारी जस्तो व्यवहार गर्ने उहाँको दिमागी शैतानी छ। त्यो प्रवृत्ति विरुद्ध सरकारले निगरानी गरिरहन्छ। जसको दिमागमै शैतान बास छ। उसले आफू बाहेक सबैलाई बेठिक भन्छ। उहाँ अवस्था भड्काउन मात्र लाग्नु भएको सबैले बुझिसकेका छन्। जनआन्दोलनले नै ओलीलाई पदबाट हटाएको उनको दावी छ। जेनजी पुस्ताले हटाएको हो, उहाँले त्यो कुरा अझै पनि बुझ्नु भएको छैन। चेतना होस्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विद्रोही समूह हमासको अपहरणमा परेर मारिएका विपिन जोशीको शव नेपाल ल्याउनु पूर्व इजरायलमा श्रद्धाञ्जली सभा गरिएको छ। इजरायलको राजधानी तेल अबिब स्थित खटिबा 8 को स्मारक बेन गुरियन विमानस्थलमा जोशीलाई श्रद्धाञ्जली दिन नेपालीहरू भेला भएका छन्। इजरायली विदेश मन्त्रालयको घोषणा स्वरूप जोशीको शव नेपाल पठाउनु अघि विमानस्थलमा श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। जोशीको शव राखिएको कफिनमा नेपाली झण्डा ओढाइएको छ। श्रद्धाञ्जली दिन विमानस्थल पुगेका इजरायलमा रहेका नेपालीहरू भावविह्वल देखिएका छन्। उनीहरूले पुष्पगुच्छा र खादा अर्पण गरेर जोशीलाई श्रद्धाञ्जली व्यक्त गरेका छन्। श्रद्धाञ्जली सभामा इजरायली प्रशासनका अधिकारी र इजरायली नागरिकहरू पनि सहभागी भएका थिए। पढ्दै कमाउने सपना बोकेर इजरायल पुगेका जोशीको हालै मृत्यु भएको पुष्टि भएपछि घटनाले समग्र नेपाली जनमा पीडा दिएको छ। जोशीको शव भोलि सोमबार नेपाल ल्याउने तयारी छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनको शव फ्लाइ दुबईको विमान मार्फत काठमाडौँ ल्याइने भएको छ। सो विमान सोमबार दिउँसो काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यतालिका रहेको छ। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुने भएका छन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशीको गत 2023 अक्टोबर 7 मा हमासले किब्बुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए भने तत्कालै मात्रै उनको मृत्यु घोषणा गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा प्रचण्ड र उनको परिवारका सदस्यमाथि अनुसन्धान थालिएपछि माओवादी केन्द्र आत्तिएको छ। प्रचण्डले नारायणकाजी श्रेष्ठ र वर्षमान पुन अनन्तलाई प्रधानमन्त्री भेट्न पठाएर अनुसन्धान रोक्नुपर्ने आशयको आग्रह गरेका छन्। हामी काङ्ग्रेस एमाले भन्दा फरक हौँ, हामी चुनावमा जान खोजिरहेका छौँ, तपाईँहरूलाई सहयोग नै गरिरहेका छौँ, तर हामीलाई जबरजस्ती काङ्ग्रेस एमालेतिर धकेल्न खोजियो भन्दै उनीहरूले अनुसन्धान रोक्नुपर्ने आशय प्रकट गरेको बाहिरिएको छ। शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीसँगको वार्तामा सहभागी भएका अनन्तले शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा त्यसबारे मुख खोले। उनले भने, 23 गते त्यत्रा दर्जनौं नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हालीमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कमरेडतिर गएर तर्साउन खोज्ने। उनले थपे, हाम्रा केही नेतातिर तेर्साउन खोज्ने हामी स्वीकार्दैनौँ। यस प्रकारका बेठिक प्रवृत्तिलाई हामीलाई मान्ने छैन। माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको भन्दै उनले माओवादी केन्द्रलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न आग्रह गरेका छन्। जेनजी आन्दोलनको एउटा मुख्य माग पटक पटक प्रधानमन्त्री भएका तीन शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने थियो। सही अनुसार सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। खास गरी प्रचण्ड परिवारले विलासी जीवन बिताएको, परिवारका नाममा सम्पत्ति थुपारेको भन्दै आलोचना हुने गरेको छ। जेनजीहरूले नेपो बेबी भन्दै चलाएको अभियानमा प्रचण्डकी पुत्री गङ्गा दाहाल पनि मुख्य तारो बनेकी छन्, जसले महँगो मूल्य पर्ने रोलेक्स ब्रान्डको घडी र गुच्ची ब्रान्डको झोला बोकेको आरोप छ। साथै गङ्गा दाहालका पति जीवन आचार्यको पनि अस्वाभाविक सम्पत्ति रहेको भनेर जनताले प्रश्न तेर्साएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिक दलका नेताहरू पुनः आफ्नो सक्रियतालाई बढाउँदै गएका छन्। मुलुकको व्यवस्थापन राजनीतिक दल बाहेकले गर्नै नसक्ने भन्दै उनीहरूले पुनः राजनीतिक सक्रियता बढाएका हुन्। जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको मागसहितका आवाज उठाइरहेका बेला नेतृत्व छान्ने छनक भने शीर्ष नेताहरूले दिएको देखिँदैन। यद्यपि केही नेताहरूले भने आवश्यकता अनुसार पार्टीमा परिवर्तन गर्ने भन्दै आएको सुन्न थालिएको छ। जेनजी आन्दोलनपछि केही समय चुपचाप जस्तै देखिएका राजनीतिक दलका नेताहरू पुनः सक्रियताका साथ अगाडि बढिरहेका छन्। उनीहरूका भाषणबाजी, ठाडचाल अनि दम्ब पुनः पहिलेकी जस्तै झल्किन थालेको छ। उनीहरूको सक्रियता पनि उसै गरी बढेको छ। शीर्ष दलका शीर्ष नेताका पछिल्ला गतिविधि के कस्ता देखिएका छन् त? नम्बर 1, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा। जेनजी आन्दोलनका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिमाथि निर्घात रूपमा कुटपिट भयो। घाइते देउबा अहिले पनि उपचार गराइ नै राखेका छन्। उनले अहिले कुनै आक्रोश दम्ब केही देखाएका छैनन्। उनले असहज रूपमा जनआवाजको सम्मान गर्दै सभापतिबाट निष्क्रिय बन्ने निर्णय लिए र पार्टीमा नेतृत्व हस्तान्तरण गरिदिए। जेनजी आन्दोलनपछि पार्टी नेतृत्व सहज रूपमै हस्तान्तरण गर्ने शीर्ष दलका शीर्ष नेतामा शेरबहादुर देउबा मात्रै एक उदाहरणीय पात्र बनेका छन्। देउबाले जेनजी आन्दोलनपछि कुनै पनि किसिमको आक्रोश, चलाखी र दम्ब देखाएनन्। नम्बर 2, कुनै हालतमा पनि पछाडि नहट्ने केपी शर्मा ओलीको हट र दम्ब कसैले छुन नसक्ने उस्तै घमण्ड। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा मुलुक चलेका बेला जेनजी विद्रोह भयो। नैतिक रूपमा यी सबै परिस्थितिको जिम्मा ओलीले नै लिनुपर्ने हो, तर तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीमा कुनै फरकपना छैन। मुलुकले नै उनलाई अस्वीकार गरे समान अवस्थामा पुर्याएको यस समयमा पनि उनले पार्टी नेतृत्व कुनै पनि हालतमा नछोड्ने गर्जन गरिराखेका छन्। त्यति मात्रै होइन, उनले त निर्वाचनमा नजाने घोषणा नै गरिसके। बरु संसद पुनर्स्थापना गराउँछु भनी उनले भनिराखेका छन्। जेनजी आन्दोलनपछि केही समय कम बोलेका ओली अहिले पुनः राजनीतिक गतिविधिमा पूर्ण रूपमा सक्रियताका साथ लाग्न थालेका छन्। पार्टी नेतृत्व फेर्ने बारे कसैले पार्टीभित्र कुरा उठाउनुको कुनै अर्थ नहुने भन्दै उनले अप्रत्यक्ष रूपमा पदाधिकारीदेखि सदस्यहरूसम्म सबैलाई चुप बस्न बाध्य बनाएको देखिन्छ। उनका भाषणमा मुलुकलाई सही बाटोमा पुर्याउन नसकेको पश्चाताप कतै देखिँदैन, बरु अझै सत्ता कब्जा गर्छु भन्ने आशयका गर्जनहरू देखिरहेका छन्। उनी जेनजी आन्दोलनपछि शनिबार पहिलोपटक पार्टी मुख्यालय च्यासल पनि पुगे। त्यहाँबाटै उनले आफूबाहेक अरूको विकल्प एमालेमा खोज्न दिने छैन भन्ने सन्देश दिए। नम्बर 3, चलाकीपूर्ण कदम चाल्ने प्रचण्ड छेपारोको प्रवृत्ति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जेनजी आन्दोलनपछि सबैभन्दा पहिले सार्वजनिक भएका शीर्ष नेतामा गनिन्छन्। उनले पार्टी कार्यालय जलेकै ठाउँमा पुगेर अब हामी जेनजीको मर्म अनुसार मुलुकको नेतृत्व गर्ने गरी तयार छौँ भने विगतबारे केही आत्मालोचना पनि गरे। जेनजीको रफ्तार माओवादीले मात्रै समात्न सक्ने दावी गर्दै प्रचण्डले भन्दै आएका छन्। सुधार र समीक्षा गर्ने भन्दै देशव्यापी रूपमा गतिविधि बढाइराखेका छन्। अब नयाँ म्यान्डेटबाटै माओवादीले पार्टी नेतृत्व चयन गर्ने भन्दै प्रचण्डले केन्द्रीय समिति नै विघटन गरे। पार्टी नेतृत्व नयाँ जनमतबाट चयन गर्ने भन्दै समिति विघटन गर्ने पहिलो पार्टी माओवादी केन्द्र बन्यो वा भनौँ प्रचण्ड बने। यद्यपि उनको यो कदमलाई तिगडमबाजीका रूपमा पनि आलोचना हुँदै आएको छ। जे होस्, नेतृत्व आफूबाट अरूलाई नदिएका प्रचण्डले गतिविधि भने दिन प्रतिदिन तीव्रताका साथ बढाइराखेको देखिन्छ। तत्कालीन प्रतिनिधि सभा सदस्य संख्याका हिसाबले चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हो। यस पार्टीका नेतृत्वकर्ता रवि लामिछानेले लामो समयदेखि गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। जेनजी आन्दोलन पहिलेदेखि नै रासपा नेतृत्व हस्तान्तरणको दबाव बढे पनि महिनौसम्म जेलबाट रविले रासपा चलाए। जेनजी आन्दोलन पहिले नै नेतृत्व हस्तान्तरणको दबाव थेम्न गाह्रो परेपछि बाध्य भएर उनले डीपी अर्याललाई कार्यवाहक सभापति दिएका थिए। रासपा अहिले जेनजीको मर्म अनुसार पनि अगाडि बढ्ने भन्दै राजनीतिक गतिविधि बढाइरहेको छ। जेनजी आन्दोलनको धक्काले अन्य पार्टी र नेताहरू पनि केही पछाडि धकेलिएका त छन् नै, तर सल बोलाउने कार्यलाई तीव्रता दिइरहेका छन्। यद्यपि नेतृत्व हस्तान्तरणबारे भने उनीहरू कुनै हालतमा तयार देखिएका छैनन्। दल र नेता बिनाको मुलुक नेपाल र लोकतान्त्रिक अभ्यासमा कहीँ कतै परिकल्पना गरिएको छैन। दल र नेताहरू मुलुकको व्यवस्थापनका लागि अपरिहार्य नै हुन्, तर सडकबाटै उनीहरू अस्वीकार गरिसकेको अवस्थामा पनि उनीहरू पुरानै हड दम्ब र दादागिरी शैलीमा उत्रिन खोज्नुले नेतृत्व नेताहरूका तस्बिर जसरी पनि फेर्नुपर्ने चुनौती बढेको राजनीतिक विश्लेषकहरूले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पछिल्लो समय देखिएको किचलो थामिएको छ। शनिबार सचिवालय विस्तार गर्ने निर्णयले झन विवाद सुरु भएको छ। विघटित प्रतिनिधि सभाकी सदस्य डाक्टर सीमा कार्कीले सचिवालय विस्तार गर्ने निर्णयप्रति गम्भीर असहमति जनाएकी छन्। नेतृत्व पुनर्गठनको बहस चलिरहेको बेला विस्तारित बैठक डाकिसकेको अवस्थामा सचिवालय विस्तार गरिएको भन्दै उनले असहमति प्रकट गरेकी हुन्। शनिबार हिजो साँझ बसेको भर्चुअल बैठकले हरि ढकाल, सोभिता गौतम, गणेश पराजुली र शिशिर खनाललाई सचिवालय सदस्यमा बढुवा गरेको थियो। तर यो निर्णयले पार्टी रिफर्मेसनको माग पूरा गर्न नसकेको जनाउँदै डाक्टर सीमा कार्कीले कार्यकारी नेतृत्व परिवर्तनको माग पनि गरेकी छन्। पार्टीमा रिफर्मेसनको एजेन्डा उठिरहेको थियो, त्यसका लागि विस्तारित बैठक तोकिएको थियो। उनले भनेकी छन्, महाधिवेशन कहिले गर्ने के गर्ने भन्ने निर्णयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो। नेतृत्वको कार्यशैली सच्याउनु पर्नेमा सचिवालय विस्तारले राम्रो सन्देश नगरेको तोसीमा कार्कीको आरोप छ। विस्तारित बैठकमा पार्टीको संगठनको बृहत सहभागिता र मताधिकारको सुनिश्चित गरियोस्, नत्र देशभरबाट चितवन बोलाएर समय, पैसा र श्रम खर्च गरेर निर्णयको अधिकार नदिने भए बैठकको कुनै औचित्य छैन। अन्य दलमा जस्तै जेनजी प्रदर्शनपछि रासपामा पनि नेतृत्व परिवर्तनको बहसले तीव्रता पाएको छ। दा सुमना श्रेष्ठले पार्टी छोडेसँगै यता तोसीमा कार्कीले पनि पार्टीभित्र विद्रोहको संकेत देखाएकी छन्। उनले पनि पार्टी छोड्ने संकेत देखाइरहँदा रासपा फुटको संघारमा पुगेको हो कि भन्ने आकलन गर्न थालिएको छ। सहकारी ठगी जस्तो गम्भीर आरोपमा जेल जीवन बिताइरहेका सभापति रवि लामिछानेलाई विदाई गर्नुपर्ने आवाज पनि उत्तिकै उठिरहेको छ। यो विषयमा तोसीमा कार्कीले पनि अब रवि लामिछानेको लहरमा लाएर रासपालाई ठूलो दुर्घटनाबाट जोगाउन समेत उनले आग्रह गरेकी छन्। कुनै पनि हालतमा रविको पछाडि लागेर रासपालाई दुर्घटनामा नपुर्याउने उनको भनाइ छ। अहिले रासपामा लामिछानेको विकल्प खोज्नुपर्ने र उनीलाई नेतृत्वमा राखेर लानुपर्ने दुई पक्षमा रासपा विभाजित देखिएको छ। यही विवादका बीच नेत्री सुमना श्रेष्ठले पार्टी छाडिसकेकी छन् भन्ने अन्य नेता पनि रासपाबाट बिदा हुने तयारीमा रहेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङले निर्वाचन आयोगमा पुगेर दल दर्ताका लागि शनाखत गरेका छन्। श्रम संस्कृति पार्टी दर्ताका लागि यसअघि आयोगमा निवेदन पेश भएकोमा निर्वाचन आयोगले शनाखत गर्न बोलाएपछि साङपाङ आज आइतबार आयोगमा पुगेर दल दर्ता प्रक्रियाका लागि शनाखत गरेर फर्किएका हुन्। उक्त पार्टीका पदाधिकारी तथा केन्द्रीय समितिका सदस्यले दल दर्ता प्रक्रियाका लागि अहिले शनाखत गरिरहेको निर्वाचन आयोगले जनाएको छ। केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यले आयोगमा पुगेर शनाखत गरे पनि साधारण सदस्यलाई शनाखत गर्नका लागि भने सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा विवरण पठाइएको छ। उनीहरूले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पुगेर शनाखत गर्नेछन्। त्यहाँबाट शनाखत गर्ने कार्य पूरा भएर विवरण आयोगमा आएपछि दल दर्ताको प्रक्रिया अन्तिम चरणमा पुग्नेछ। त्यसपछि निर्वाचन आयोगको बैठक बसेर दल दर्ता गर्ने निर्णय गर्नेछ अनि दल धरानका मेयर हर्क साम्पाङको कोल्टामा आउनेछ र फागुन 21 गतेको निर्वाचनमा धरानबाट उनले शानदार जित जित्ने सम्भावना देखिएको छ र अन्य कतिवटा सिट जित्छन् भन्ने त्यो भने चुनाव परिणामले पक्कै पनि बताउनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजनीतिक नेतृत्वको छवि नेपालमा कहिले पनि आदर्शमय बन्न सकेको छैन, किनकि भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोप लागिरहन्छन्, तर अनुसन्धान हुँदैन। न कसैले उत्तरदायित्व लिनुपर्छ, न कसैले सफाई पाउँछन्। अनुसन्धान हुँदैन किनकि राजनीतिक रूपमा शक्तिशाली भएकै कारण सत्ताका संयन्त्रहरू निष्क्रिय बसिदिन्छन्। सत्तामा संयन्त्र मौन बसे पनि जनमानसबाट भने तीव्र आलोचना, प्रश्न र अविश्वास बढेको छ। त्यसैको प्रतिक्रिया हो जेनजी आन्दोलन। देशले यति ठुलो आन्दोलन, प्रदर्शन र अराजकता भोगेपछि पनि शक्तिशालीहरूमाथि अनुसन्धान भएन भने देश फेरि अर्को दुर्भाग्यमा फस्नेछ। जेनजी आन्दोलनपछि भावना र माग अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा दुई पूर्व मन्त्रीहरू आर्जु राणा देउबा र दीपक खड्काको चल अचल सम्पत्तिमाथि अनुसन्धान थालेको छ। यसले सुशासनप्रति आशावादी समाजलाई उत्साहित बनाएको छ। जो जति शक्तिशाली भए पनि कानुनको पहुँचभन्दा माथि छैनन् भन्ने स्थापित गर्न पनि यो अनुसन्धान सफल हुनुपर्छ। राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू उनीहरूले दावी गरे जस्तै निष्कलङ्क छन् भने नैतिक बल पुनः आर्जन गर्न पनि विश्वासिलो अनुसन्धान अपरिहार्य छ। देउबामाथि ठेक्का, सरुवा, बढुवा नियुक्ति, स्वार्थ प्रेरित कानुन निर्माण लगायतबाट गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप छ। त्यस्तै ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा हिनबिनाका लागि नीतिगत निर्णय गरेको आरोप छ। उनी विवादास्पद ढङ्गले नेपाल ट्रस्टको जग्गा कौडीको दरमा भाडामा दिएको विषयमा पनि जोडिएका छन्। दाहालमाथि माओवादी लडाकुलाई भरपोषणका नाममा आएको रकम हिनाबिना गरेको विषयमा अख्तियारमा उजुरी परेको छ। उनले निकटहरूसँगको नाममा शङ्कात्मक सम्पत्ति जोडेको आरोप पनि खेपिरहेका छन्। आर्जु नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रक्रममा मुछिएकी छन्। उनको नाम टिकापुरको जग्गा अनियमिततामा पनि जोडिएको छ। खड्का जलविद्युतको लाइसेन्स दिँदा र ठेक्का लगाउँदा विवादमा परेका छन्। मन्त्री क्वार्टर र मन्त्रालयमा बसेर चेक लेनदेन गरेको आरोप पनि छ। स्काउटको जग्गा भाडामा लिएको भन्दा बढी उपयोग गरेको तर निर्धारित भाडा नतिर्न बलमिचाइ गरेको आरोप छ। उनी नेताहरूको सहयोगदाताका रूपमा पनि परिचित छन्, तर तेस्रो पारदर्शी छैन। त्यस्ता विवाद र आरोप खेपेर राजनीतिक नेतृत्वमा रहिरहन उचित हुँदैन। त्यसैले पनि उनीहरूमाथि अनुसन्धान र न्यायिक परीक्षणको आवश्यकता जरुरी छ। देउबा, ओली र दाहाल व्यक्ति मात्रै होइनन्, नेपाली सत्ताका प्रतीक पनि हुन्। संविधान जारी भएपछि आलो पालो प्रधानमन्त्री बनिरहेका उनीहरूले विश्वास गुमाउँदा संविधान अनुसार प्राप्त राजनीतिक व्यवस्था नै बदनाम भएको छ। संविधानको दीर्घायु र राजनीतिक व्यवस्थाको जनपक्षीय प्रतिफलका लागि पनि राजनीतिक नेतृत्वको आर्थिक, सामाजिक, नैतिक शुद्धिकरण अपरिहार्य छ। आदर्श नेतृत्वले नै राजनीतिमा आदर्श मानक स्थापित गर्छ। समग्र राजनीतिलाई आदर्शको जगमा उभ्याउन सक्छ, तर शीर्ष नेतृत्व गर्न नै भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोपमा जेलिँदा राजनीतिमा संलग्न बाँकीले पनि त्यसलाई सामान्य रूपमा लिएको देखिन्छ। परिणामतः आज समाजमा राजनीति र भ्रष्टाचार करिब पर्याय भएको छ। यसको कारण स्पष्ट छ। राजनीतिक गतिविधिमा संलग्न प्रायको जीवनशैली अपारदर्शी छ। तिनको वैध आम्दानीका स्रोत देखिँदैनन्, तर जीवनशैली भने भड्किलो हुने गर्छ, खर्च अथाह हुने गर्छ। तीमाथि भ्रष्टाचार र अनियमितताको आरोप लाग्ने गर्छ, तर विधिसम्म छिनोफानो भएको पाइँदैन। त्यसले राजनीतिमा लाग्नु भनेको सामान्यतया कारवाहीबाट मुक्ति पाउनु हो भन्ने पनि मान्यता बलियो बनेको छ। प्रश्न उठाउनु पर्ने र आरोप लागेका नेतृत्वलाई अस्वीकार गर्नुपर्ने समाज समेत भ्रष्ट प्रवृत्तिप्रति अनुकूलित हुँदै जाने खतरा निम्तिएको छ। त्यसैले पनि अनुसन्धान र कारबाही अनिवार्य छ। यसले निरन्तरतामा क्रमभङ्ग गर्नेछ। यस अघिसम्म देउबा, ओली र दाहालले नै एकअर्कासँग सत्ता साझेदारी गरिरहेको वा गर्ने सम्भावना कायम राखिराख्ने गरेका कारण अनुसन्धान वा कारबाहीको सम्भावना नै थिएन। भ्रष्टाचार र अनियमिततामा मिलिमतो जस्तो देखिने गरेको थियो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ। पहिलेदेखि भ्रष्टाचार विरुद्धको खरो बोल्ने स्वभाव र राजनीतिक सम्झौताको बोझबाट मुक्त भएकाले पनि उनीबाट समाजले आशा गरेको छ। त्यसले विभागको सक्रियतामा उनले सहयोग नै गर्ने अपेक्षा छ। तर अनुसन्धान अगाडि बढ्दै गर्दा केही पक्ष भने ख्याल गरिनुपर्छ। पहिलो राजनीतिक परिस्थिति परिवर्तन भएका बेलामा नयाँ नेतृत्वले पुरानो नेतृत्वप्रति प्रतिशोध साध्ने गरेको पाइन्छ। 2061 माघ 19मा कु गरेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि नेताहरूमाथि भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोपमा जेलमा कोच्ने उद्देश्यसहित शाही आयोग नै बनाएका थिए। भ्रष्टाचार विरुद्ध प्रयत्नले समाजबाटै सहजै समर्थन पाउँछ, तर सरकारको विधिसम्मत बनाउन सक्नुपर्छ। अर्थात् यति बेला पूर्व प्रधानमन्त्री र मन्त्रीहरूको अनुसन्धान प्रतिशोधबाट प्रेरित छैन भन्ने स्थापित गर्नुपर्छ। दोस्रो अनुसन्धान आवश्यक लम्बिनु हुँदैन। अनुसन्धान भइरहेको भनेर समाजलाई देखाउने तर कहिले टुङ्गोमा नपुग्ने स्थिति हुनु हुँदैन। नेताहरूले नै औपचारिक अनौपचारिक रूपमा आफूमाथि अनुसन्धान गर्न चुनौती दिइरहेका हुन्छन्, त्यसलाई फत्ते गर्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शनिबारदेखि सुरु भएको तिहारका लागि करिब 6 लाख मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघले यसपटक तिहारको बिदा लामो भएका कारण उपत्यका छाड्नेको संख्या बढ्ने अनुमान गरिएको छ। महासंघका अध्यक्ष विजय कुमार स्वारले तिहारमा बाहिरिनेका लागि सहज रूपमा यातायात व्यवस्थापन हुने जानकारी दिएका छन्। यसपटक दशैंमा समयका कतिपयले भारी वर्षाका कारण शास्ति बेहोर्नु पर्यो, तर तिहारको समयमा राजमार्ग सुधार भइसकेका छन्, अब शास्ति बेहोर्नु पर्ने छैन। सडक विभागका अनुसार सूचना अधिकारी शोभारञ्जन दाहालले पनि देशभरका मुख्य राजमार्ग सुधार भइसकेकाले तिहार मनाउन टाढा जानेहरूले समस्या भोग्नु नपर्ने उनको भनाइ छ। दशैंको समयमा बाढी पहिरोका कारण क्षतिग्रस्त राजमार्गहरूमध्ये मेची राजमार्ग स्थित माई खोला खुल्न बाँकी थियो। शनिबारबाट त्यो पनि सञ्चालनमा आइसकेको छ। अब राष्ट्रिय राजमार्गमा समस्या छैन। कुनै कारणले वा सुक्खा पहिरो खसेर राजमार्ग अवरुद्ध हुने अवस्था आएमा पनि तत्काल सडक सञ्चालन गर्न हामी तयारी अवस्थामा छौँ, सडक डिभिजन कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सप्तरीको बोधे बसाई नगरपालिका 8 रजकपट्टि स्थित कबीर बाबा मन्दिरका पुजारीको गोली हानी विवश रूपमा हत्या गरिएको छ। शनिबार राति 70 वर्षीय राम दुलार शाहलाई अज्ञात समूहले गोली प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी डम्बरपुरले जानकारी दिएका छन्। प्रहरीका अनुसार शाह राति आफ्नै कुटी अगाडि बाटोमा पिसाब गरिरहेका बेला पछाडिबाट दुई गोली प्रहार गरिएको थियो। गोली नाभि नजिकै ढाडतर्फ लाग्दा उनको तत्कालै मृत्यु भएको हो। घटना सार्वजनिक भएपछि प्रहरी निरीक्षकको नेतृत्वमा पुगेको टोलीले घटनास्थल सुरक्षित गर्दै अनुसन्धान थालेको छ। घटनास्थलबाट दुईवटा गोलीका खोका बरामद भएको प्रहरीले जनाएको छ। गोली प्रहार गर्ने व्यक्ति फरार रहेको र खोजीका लागि जिल्ला प्रहरी कार्यालय सप्तरी तथा इलाका प्रहरी कार्यालय कडरवनाबाट टोली परिचालन गरिएको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ।